पाकाहरूले भन्छन् नि, लाज लजाएन घिन घिनाएन भने त्यो मान्छे मान्छे रहँदैन अरे क्या, बुझ्नुभयो नि? आफ्नो इज्जतमा बसेको, आफ्नो वेटमा बसेको मान्छेलाई लाज हुन्छ, जुनसुकै ठाउँमा गएर बोल्न लाज हुन्छ, घिन हुन्छ, के बोल्नु पर्ने भन्ने 10 चोटि सोचेर बोल्छ आफ्नो वेटमा बसेको मान्छेले, होइन? अनि त्यो लाज घिन सबै पचिसके पछाडि चाहिँ जे गर्दा पनि हुन्छ भन्ने आँट आउँछ अरे कि उसलाई, ए यो पनि पहिला त गरेकै हो भन्ने हुन्छ अरे कि। पहिला आफ्नो घरको ताला मजाले दह्रोसँगले लाउने अनि अरूलाई चोर आरोप लाउने है। पहिला आफ्नो थैली नै मजाले बाँधेको छैन भने अरूलाई चोर लाएर हुँदैन, पहिला आफ्नो थैली मजाले कस्ने है, आफ्नो थैली पहिला दह्रो कस्नुपर्छ अरूलाई चोर लाउनुभन्दा अगाडि, पहिला आफ्नो घरको ताला मजाले लाउनुपर्छ।
हामी प्रमुख प्रतिपक्षी दल छौँ, हामीसँग एकपटक संवाद गर्नुभएको छ, हामीसँग कुराकानी गर्ने, हामी आफै पनि व्यापक सुधारको पक्षमा छौँ। हामी आफै पनि हिजो कतिपय विषयहरूका सन्दर्भमा जसरी राजनीतिक दलहरूले निर्णय गरे ती निर्णय प्रक्रियाहरू सच्याउनु पर्छ र सच्याउँछौँ भन्ने प्रतिज्ञा गरेर चुनावमा गएको। हामी अहिले बहुमत प्राप्त गरेर आएको अवस्था थियो भने हामी आफै संवैधानिक परिषदको नियुक्ति गर्ने कुराहरूमा व्यापक फेरबदल गर्नुपर्छ भनेर लागिरहेका हुन्थ्यौँ। अनि सरकारमा ले बसेको प्रधानमन्त्रीले एकपटक म यो विषयमा एकपटक प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्छु, म कुराकानी गर्छु, मेरो यो सोचाइ छ, के पनि भन्नु नपर्ने। उहाँ निर्वाचित भएर बनेको सरकार हो र प्रधानमन्त्री हो भने नेपाली कङ्ग्रेस पार्टी पनि त यही निर्वाचनमा निर्वाचित भएर आएको प्रमुख प्रतिपक्षी दल हो। हामी पनि सबै संसदमा छौँ। त्यसैले यो हेपा प्रवृत्तिबाट अन्ततोगत यसले दुर्घटनामा लिएर जान्छ, यसले अप्ठ्यारोमा लिएर जान्छ। हामी अहिले सरकार बनेको भर्खरको समय भएकोले गर्दाखेरि सकेसम्म मधुरो स्वरमै बोलौँ भन्ने ठानिरहेका छौँ। हामी सरकारलाई मद्दतै गर्न चाहिरहेका छौँ। हामी सुधारका, शासकीय सुधारका सन्दर्भमा सरकारले गर्न खोजेका कामहरूमा हामी सहयोगी नै बनौँ भन्ने कोसिस गरिरहेका छौँ। तर हामीहरू छौँ भन्ने कुरालाई पनि नमानेको जस्तो गरेको, म एक्लै चलाउँछु, म एक्लै सोध्छु, म एक्लै गर्छु, अरू मागिरहेको सबैलाई पेलपाल गरेर लिएर जान्छु भन्ने, संसदलाई पनि पेल्छु, अरू पार्टीलाई पनि पेल्छु भनेर सोचेर लिएर जाने कुरा चाहिँ त्यो अन्ततोगत यसले उहाँहरूलाई नै अप्ठ्यारोमा पार्छ। मेरो अहिले पनि सुझाव के छ, हामी अहिले नै पनि यी कुरालाई सच्याउनुहोस् है र यसलाई ठिक बाटोमा लिएर जानुहोस् भन्ने हाम्रो सुझाव छ।
सरकारले ल्याएको अध्यादेशको बारेमा गगन थापाले विरोध गर्दै यो सरकारले संसदलाई पनि हेप्यो र नागरिकलाई पनि हेप्यो भनेर चाहिँ भन्नुभएछ। गगन थापाज्यू, एकचोटि फर्केर तपाईँले बोलेका कुराहरूलाई पनि याद गर्ने हो कि एकचोटि तपाईँकै सरकार भएको बेलामा पत्रकारले सोधेको प्रश्नमा तपाईँले भन्नुभएको थियो नि, 6 दिन पछाडि संसद खुल्दैछ, अहिले नै अध्यादेश ल्याउनु पर्ने कारण के हो, यो 6 दिनमा के आकाशै खसिहाल्छ र भन्ने प्रश्नमा तपाईँले दिएको जवाफ जस्ताको तस्तै है त। सरकारसँग मजाले मेजोरिटी छ, सरकारलाई 6 दिन पछाडि संसद खुल्छ, 7औं र 8औं दिनमा कानुन बन्छ भन्ने कन्फिडेन्स भएको भए यस्तो काम गर्नेवाला थिएन। तर अहिले अध्यादेश ल्याउँदाखेरि 60 दिनमा कानुन बन्छ भन्ने लाग्यो, तर अध्यादेश नल्याउँदा चाहिँ 6 वर्ष पनि लाग्न सक्छ भनेर जवाब दिने गगन थापा नै होइन। आफ्नो सरकारले चाहिँ जसो गरे पनि भयो, आफू सरकारमा हुँदा चाहिँ जसो गरे पनि भयो, अनि अरूले गरेको चाहिँ विरोध गर्नुपर्ने। आफूले के गरे पहिला, कस्तो काम गरे, मैले त्यो काम गरेको थिएँ कि थिइनँ भनेर चाहिँ एकचोटि हेर्नु पर्दैन, बुझ्नु पर्दैन। अनि त्यही आफूले गरेको काम चाहिँ सही भयो अनि अरूले गरेको चाहिँ गलत भयो। अहिलेको सरकारले पनि त छिटो छिटो कानुन बनाएर जनतालाई राहत दिन खोजिरहेको छ नि। तपाईँहरू जस्तो त 36 वर्षसम्म चुसेको चुसे, लुटेको लुटे, खाएको खाए, शोषण गरेको गरे, केमा भन उता लुट्ने यता लुट्ने, जनतालाई आपत पर्छ तपाईँहरू लुटेर बस्नुहुन्छ, जनतालाई विपद पर्छ तपाईँहरू लुटेर बस्नुहुन्छ, जनतालाई बाढीले डुबाउँछ तपाईँहरू त्यसबाट कमिसन खानुहुन्छ। भूकम्प, बाढी, पहिरो जस्ता जति पनि देशमा विपत्ति हुन्छ नि, त्यतिखेर तपाईँहरूलाई दसैँ आउने होइन, तपाईँहरूकै नेताले होइन, घरिका त्रिपाल खाएको छ, घरिको चामल खाएको छ, घरिको जस्ता पाता खाएको छ, राहत उठेको सबै हसुरेको छ। आफ्नै फाइदाको लागि मात्रै 36 वर्ष बिताइसक्नुभयो। अहिलेको सरकारले देश र जनताको लागि केही काम गर्न खोज्दा फेरि तपाईँहरू खुट्टा तान्न खोज्दै हुनुहुन्छ। अब त नेपाली जनताले नि काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरूलाई त नि अब एक आँखाले देख्न सक्दैनन्। चाहिँदैन हामीलाई तपाईँहरू। तपाईँहरूले यो देशको लागि केही गर्नु भएन, लुट्नु बाहेक केही गर्नु भएन। अब तपाईँहरू विरोध गर्ने होइन, जनताले तपाईँहरूलाई भित्तामा टसाइसकेको छ। चुनावमा हेरिसक्नुभयो त है, तपाईँले नतिजा हेर्नुभयो नि, चुनावको नतिजा हेरेर अब तपाईँहरू चुप्प लागेर बस्नुहोस्, चुइक्क बोल्ने अधिकार छैन। अब तपाईँहरू पुराना दलका नेताहरू जति पनि हुनुहुन्छ नि, देश र जनता लुटेको जे जति छ नि त्यो राज्य कोषमा फिर्ता गर्नतिर लाग्नुहोस्। अब त्यो नि तपाईँहरूको लागि भलाइ हुन्छ। अब राजनीति गरेर नेपालमा फेरि पनि जनतालाई ढाँटेर शोषण गर्छु, चुस्छु, लुट्छु भन्ने अब दिवा सपना नदेख्नुहोस्। तपाईँहरू जति नै राम्रा योजना ल्याउनुहोस्, तपाईँहरूका योजना भनेका सबै झुटा हुन्। नेपाली जनताले अब विश्वास गर्दैन। 36 वर्षसम्म तपाईँहरूले हामीलाई झुक्याउनु भयो, अब कति झुक्याउनुहुन्छ? अब हामी झुक्किनेवाला छैनौँ गगनज्यू। त्यसैले जतिसुकै राम्रा जतिसुकै फुलबुट्टा भर्नुहोस्, अब नेपाली जनताले तपाईँका कुरा पत्याउनेवाला छैनन्। तपाईँहरू कुनै पनि नेताहरूका कुरा नेपाली जनताले पत्याउँदैनन्। अब तपाईँहरूको रेल छुटिसक्यो, तपाईँहरूले अवसर गुमाइसक्नुभयो। देश र जनताको लागि यदि काम गर्नुभएको भए अहिले बालेन देशको प्रधानमन्त्री बन्नु पर्दैन थियो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो। तर तपाईँले आफ्नो व्यक्तिगत स्वार्थमा लाग्दाको परिणाम हो अहिले बालेन नेपालको प्रधानमन्त्री बन्नुभएको। त्यसैले अब फेरि पनि धमिलो पानीमा माछा मार्ने कोसिस नगर्नुहोला। नेपाली जनताहरूले तपाईँलाई कुनै पनि हालतमा स्वीकार्नेवाला छैनन्। जय राष्ट्रवाद।
अहिलेसम्म दुईटा अध्यादेश पास भएछ, हेरौँ अब कतिवटा पास हुन्छ, समय छ होइन। अब सरकारले पनि अलिकति समय वेट गर्नुपर्ने छ र अब राष्ट्रपतिले पनि बुझ्लान् के रहेछ कसो रहेछ भनेर होइन। तर जनताले जति बुझेछन् त्यो हेर्दाखेरि जनताकै लागि र देशकै लागि भन्ने छ अहिलेसम्म होइन। अब उनीहरूले के निकाल्छन् होइन, निचोड होइन, के कुरा निकाल्छन् अब त्यो भन्ने हेर्न बाँकी छ। तर जनताले एकमुष्ट रूपमा चाहिँ तपाईँले यो गर्नुपर्छ है भनेर आवाज राख्दाखेरि राष्ट्रपतिले कान थुनेर बस्छ भने चाहिँ त्यसमा चाहिँ राम्रो नतिजा निस्किँदैन के। किनकि पुरानालाई पनि कति भनेका हुन् नि जनताले, सुध्र सुध्र, तिमीहरूको शासन भएन है, तिमीहरूको शासनले दादागिरी बढेछ, तिमीहरूको शासनले चाहिँ देशमा चाहिँ आतङ्क मचिरहेछ भन्दाखेरि पुराना दलका मान्छेहरूले हामी त सही छौँ, जनता गलत भन्ने खालको जुन खालको त्यो सोच र घमण्डले गर्दा पुराना सोत्तर भइसक्यो नि त होइन। यो देख्दा देख्दै पनि अझै पनि जनताको आवाज नसुनेर घमण्ड गर्ने हो भने चाहिँ राम्रो हुँदैन मात्रै भन्न खोजेको। यो सिक नयाँलाई पनि हो है, फेरि पुरानाले गरेको गल्ती नयाँलाई गर्ने छुटै छैन। त्यही भएर जनताले एकमुष्ट आवाज उठाछन् भने त्यो आवाज सुन्न जरुरी छ। अहिलेको लागि चाहिँ अध्यादेश पास गर्नु होला, किनकि जनताले डेलिभरी खोजेका छन्, बहाना होइन।
नमस्ते एभ्रिवान। कङ्ग्रेसले ढिलै भए पनि संसदीय दलको नेता चयन गरेको छ। हामी सबैलाई धेरै धेरै बधाई छ। नेपाली राजनैतिक आकाशमा धेरै खडेरी लागेको थियो, जमिनमा आकाशबाट पानी परेको छ। अहिले अपोजिसन एउटा एकदमै राम्रो होइन, अब दशकौँ वर्षको इतिहास बोकेको डेमोक्रेटिक इन्स्टिट्युसन एकदमै मच्योरिटीका साथ अपोजिसनमा कङ्ग्रेस 2.0 साँच्चीकै नै देखियोस्, मुद्दा मामलामा कुरा होस्, वैचारिक विमर्श होस् भन्ने शुभकामना।
नमस्कार। राष्ट्रपति रामचन्द्र पौडेल दुविधामा। हुन त उनी राष्ट्रका प्रमुख हुन्, तर नेपाली काङ्ग्रेसका नेता। उनी दुविधामा छन्। उनको मनभित्र छ, म काङ्ग्रेसलाई कसरी बचाउँ अनि काङ्ग्रेसका जो मानिसहरू छन् उनीहरूलाई कसरी संरक्षण गरौँ। तर मेरो पदीय हैसियत छ राष्ट्रपति अर्थात् राष्ट्रको प्रमुख, सबैको म स्वीकार्य छैन। यो कुरा उनलाई जानकारी छ। सरकारले अर्थात् बालेन्द्र नेतृत्वको सरकारले 6वटा अध्यादेश उनका समक्ष प्रस्तुत गर्यो। त्यो अध्यादेश किन प्रस्तुत गर्यो भने फटाफट काम गर्ने कैयौँ मानिसहरूलाई ठेगान लगाउने यो प्रयोजन। 11 देखि 1200 मानिस राजनीतिक हिसाबले नियुक्त मानिस जो पुराना पार्टीका छन्, काङ्ग्रेसका छन्, एमालेका छन्, तत्कालीन माओवादीका छन् वा सेटिङमा माल लेना देना गरेर नियुक्त भएका मानिस छन्, तिनलाई गलत्याउनु पर्नेछ। अनि त्यो ठाउँमा गैर दलीय वा रासोपा अनुकूलको वा भोलि कसरी प्रस्तुत गर्छ हेरौँ, वा लेना देना गरेर फेरि त्यहाँ पनि अर्को खाले मानिस राख्नुपर्ने होला, रासोपाको पनि सायद व्यथा त्यो छ कि के छ, भोलि हेरौँला, अहिले नभनौँ। तथापि त्यो सम्भावना रहन्छ, किनभने हामी आलोचनात्मक ढङ्गले पेश हुने कोसिस गर्छौँ। अब धेरै दासहरूलाई आलोचना स्वीकार्य हुँदैन, किनभने दास मनोवृत्तिबाट गुज्रेका मानिस सधैँ दास हुन्छ, त्योभन्दा माथि उठ्न सक्दैन। अब रामचन्द्र पौडेलले आज औपचारिकता के पुरा गर्दैछन् भने अध्यादेश 6वटा पठायो बालेन्द्र नेतृत्वको सरकारले, यसलाई सहजै ग्रहण गर्ने, प्रमाणीकरण गर्ने कि के गर्ने, फिर्ता पठाउने भनेर। अनि एउटा औपचारिकता के पनि पुरा गर्यो भने शीतल निवासले महान्याधिवक्तालाई नि बोलाएर यसो कानुनी सल्लाह लिएको जस्तो गर्यो। अब त्यो महान्याधिवक्ताले के कानुनी सल्लाह देला, बालेन्द्रले सरकारले नियुक्त गरेको मानिस, स्वभावैले सरकारले गरेको ठिक हो, गर्नुपर्छ तपाईँले भन्यो होला। त्यसदेखि बाहेक उनले कस कसलाई बोलाए तपाईँहरूलाई म यसो चिनाउने कोसिस गर्छु। म यहाँ केही मानिसहरूलाई चाहिँ धेरै आक्षेप लाउँदिनँ। त्यसमध्येमा प्राध्यापक डाक्टर विपिन अधिकारी र डाक्टर भीमार्जुन आचार्य, यी दुई पात्र चाहिँ धेरै दलीय दलदलमा फसेका व्यक्ति होइनन्, अलि व्यावसायिक छन्। यसदेखि बाहेकका रामचन्द्र पौडेलले आज बोलाएका कानुन व्यवसायिकको तपाईँहरूलाई म सुनाऊ। प्राध्यापक डाक्टर विपिन अधिकारी, उनको अलि स्वतन्त्र छवि छ, भलै अलिअलि कङ्ग्रेस कङ्ग्रेस जस्ता देखिने मानिस हुन्, तर लाभ लिएका मानिस होइनन्। त्यसकारण म उनलाई एक हिसाबले सम्मान गर्छु। आस्था कुनै दलमा राख्न पाइन्छ, तर व्यावसायिक धर्म निर्वाह गर्छन् उनी। डाक्टर भीमार्जुन आचार्य, उनले दलीय स्वार्थभन्दा अलि माथि उठेका छन्, त्यसकारण म उनलाई सम्मान गर्छु। संविधानको राम्रो ज्ञान राख्ने व्यक्ति हुन् यी दुवैजना। अब त्यसदेखि बाहेकका शेरबहादुर केसी, उनी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, काङ्ग्रेसका मान्छे, काङ्ग्रेसका नेता नै भन्दा हुन्छ शेरबहादुर केसीलाई। भलै उनी वरिष्ठ अधिवक्ता हुन्, रुसमा तत्कालीन सोभियत सङ्घमा पढेका मानिस हुन्। अर्को शम्भु थापा, एमालेका नेता, खाँटी कम्युनिस्ट, कम्युनिस्ट बाहेक अरू उनी चिन्दैनन्, किनभने त्योभन्दा अरू बुझेकै छैनन्। अर्को टीकाराम भट्टराई, एमाले, एमालेमा कट्टर कट्टर एमाले। अब शम्भु थापालाई पछिल्लो समयमा ओलीको अलि आलोचना गरे अनि उनी यसो लसिए कता भने माधव कुमार नेपालतिर, अर्थात् यी दुई कम्युनिस्ट भए। अब अरू कसलाई यिनले चाहिँ सम्पर्क गरे, अर्थात् कसलाई बोलायो शीतल निवासले? ललित बस्नेत। ललित बस्नेत भनेको अधिवक्ता हुन्, उनी रामचन्द्र पौडेलका कारिन्दा, त्यहीँ काम गर्छन्, उनी पहिलेदेखि नै त्यहीँका कारिन्दा, कानुनी सल्लाहकार भनिएको छ। अर्को पूर्णमान शाक्य, खाँटी काङ्ग्रेस, यिनी काङ्ग्रेस बाहेक प्रजातन्त्र भन्ने, त्यसै यिनी पनि आफूलाई संविधानविद नै ठान्दछन्। महादेव यादव, काङ्ग्रेसको नाममा महान्यायाधिवक्ता भएका, ल हेर्नुहोस् त। अब यीसँग यिनले परामर्श गर्नुको केही तुक छ? अन्ततोगत्वा अध्यादेशलाई नस्वीकारे के गर्छन् बाबा? राष्ट्रपतिको के हविगत हुन्छ? अध्यादेश किन ल्यायो भाइ? बहुमत दुई तिहाई लगभग बहुमत प्राप्त गरेको, जनमत प्राप्त गरेको सरकार छ, यसले 5 वर्ष फुल फ्लेजमा इन्जोय गर्नुपर्छ। के को संविधानको संरक्षण कुरा गर्नु? सुशीला कार्की कुन संविधान अन्तर्गत बनिन्? 78 जनाको कसरी ज्यान खेर गयो? अनि त्यत्रो खरबौंको सम्पत्ति कसले नोक्सान गर्यो? भनेपछि यो सबै यसो हेर्दाखेरि जुन तहको विद्रोह जुन ढङ्गले नेपाली जनले त्याग गरे त्यसलाई बिर्सेको जस्तो देखिन्छ। अब पछिल्लो समयमा यसो अपोजिसनमा रमाएका मानिसहरू, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशंसा गरेको होइन, अर्थात् यसले गरी खान्छ गरी खाँदैन म भन्दिनँ अहिले, किनभने 4 महिना त पुगोस्, त्यसपछि यसको छनक पाउन सकिन्छ। अहिले त यसले जे जे गर्न चाहन्छ आँखा चिम्लेर सहयोग गर्नुपर्ने बेला छ, किनभने आमूल परिवर्तन जरुरी छ। यो संविधान काम लाग्दैन, यसमा पुरापुर संशोधन गर्नुपर्छ, सके त पुनर्लेखनै गरे हुन्छ। र जुन ढङ्गले विगतमा ब्रह्मलुट मचाएका थिए, लगभग 11 देखि 1200 मानिसहरू राजनीतिक नियुक्त मानिसहरू छन्, तिनलाई विस्थापन गर्नुपर्छ र व्यावसायिक मानिसहरूलाई नियुक्त गर्नुपर्छ। त्यसो हुँदाखेरि पारदर्शिता, स्वच्छता, असल मानिसहरूको उपस्थिति पनि आउन सक्छ। यदि त्यसो भयो भने मुलुकले काँचुली पनि फेर्न सक्छ नि। भोलि हामीलाई यो राष्ट्रपतिले काम गर्न दिएन है, शीतल निवासका सवालमा हामी अर्को निर्णय गर्न सक्छौँ भनेर यदि बालेन्द्र शाहले सार्वजनिक रूपमा अपिल गरे भने के हविगत होला? ल कल्पना गर्नुहोस् त। काङ्ग्रेस र कम्युनिस्टले बचाउन सक्छ रामचन्द्र पौडेलजीलाई? शीतल निवास कस्तो अवस्थामा प्रवेश गर्छ? त्यसकारण यस्तो सल्लाहको तुक छैन। औपचारिक ढङ्गले ललित बस्नेत वा सूर्य ढुङ्गेल जो त्यहाँका कर्मचारी नै सरह छन्, उनीहरू त्यहाँको यसो कानुनी सल्लाह दिने, तलब भत्ता खाने मानिस, तिनीहरूसँग सल्लाह गर्दा भइहाल्छ। औपचारिकता त महान्यायाधिवक्तासँग गर्दा पनि हुन्छ। त्यसकारण यो रोक्नुको ए रोक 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 बाहिरबाट पर पर डराई डराई अपोजिसनका मानिसहरूले भनेको सुन्दा मलाई आश्चर्य लाग्छ, हाँस पनि उठ्छ। र यो छनक पाएरै त्रिभुवन विश्वविद्यालयका 3 पदाधिकारीले राजीनामा गरेको कुरा सार्वजनिक भएको छ। त्यसमध्येमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक दीपक अर्याल, उनी एमालेका कार्यकर्ता हुन्, भर्खर नियुक्त भएको, वास्तवमा उनी अर्कै विधाका मानिस, त्यहाँबाट त्यो कुनै त्यस्तो क्षमता त्यसरी देखाउन सक्ने अवस्थाका मानिस पनि होइनन्। उपकुलपतिका लागि उनी कति योग्य कति अयोग्य, भैरव अर्यालको परिवार भनिएको हुनाले राख्या होला, उनले राजीनामा गरे। उनी एमालेको कोटामा उपकुलपति नियुक्त भएका। अर्को डाक्टर खड्ग केसी, उनी परराष्ट्र मामिलाका ज्ञान राख्ने मानिस, तर उनी एमालेका कार्यकर्ता, उनी शिक्षा अध्यक्ष, उनले पनि राजीनामा गरेछन्। र केदार प्रसाद रिजाल, प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल काङ्ग्रेसको कोटाबाट उनी रजिस्ट्रार भएका। त यी तीनजना मानिसले सायद यिनी रेक्टर जस्तो लाग्छ, यिनी तीनजना मानिसले प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल, त यिनले पनि राजीनामा गरेको सुन्नमा आयो। त यसको अर्थ यी चाहिँ काङ्ग्रेसका मानिस हुन्। त यी मानिस 4 वर्षका लागि नियुक्त भएका थिए, त यिनले अहिले छोडे। त यसको अर्थ के हो भने यी मानिसहरूले बुझे कुरा, किनभने भोलि गलत्याइनुभन्दा अहिले बाइज्जत इज्जतपूर्वक छाड्नु राम्रो, किनभने हामी पार्टीका मानिस थियौँ, अब नयाँ सरकार आयो, नयाँ परिवेश, छोड्नु ठिक हुन्छ भनेर छोडे, उनीहरूलाई धन्यवाद छ। त के हो भने जहाँ प्रजातन्त्र हुन्छ, प्रजातन्त्रमा यो तपाईँको नैतिकताको ठुलो महत्त्व हुन्छ। नैतिकवान मानिस भयो भने मात्रै प्रजातन्त्र बाँच्छ र यस्तो अवस्थामा राजीनामा गर्नु ठिक हो, मार्ग प्रशस्त गर्नुपर्छ र यो नाटक चाहिँ धेरै गर्नु सान्दर्भिक हुँदैन। आजलाई यति मात्रै, नमस्ते।
अब हुँदा हुँदा कृष्ण सिटौलाजी राम्रो भनेर पनि एक थरी मान्छेहरू लेख्न पढ्न बोल्न थाले रहेछन्। कृष्ण सिटौला यस्तो राम्रो मान्छे, उस्तो राम्रो मान्छे, गगन थापाले कृष्ण सिटौलामाथि घात गरे, कुन्नी के गरे भन्ने किसिमको पनि लेख्न थालेका छन्। कृष्ण सिटौला कस्ता मान्छे के मान्छे भनेर व्यक्तिगततिर नजाउँ होइन, उनका पनि कन्ट्रोभर्सियल कुराहरू थुप्रै छन्। तर गएको 79 को चुनावको कुरा गर्नु भने कृष्ण सिटौलाजीले प्रतिनिधि सभामा हारे, राजेन्द्र लिङ्गदेनसम्म राम्रो लामो मार्जिनमा हारे। त्यसपछि राजनीतिमा गाजागोजो के के गरेर बस्थे। अनि यिनलाई राष्ट्रिय सभामा ल्याउने कुरो भयो। राष्ट्रिय सभामा ल्याउने कुरा भइसकेपछि त्यतिखेर पनि पार्टीभन्दा बाहिर पनि प्रतिनिधि सभामा पनि यिनीहरूलाई टिकट चाहिने, प्रतिनिधि सभामा हार्ने, अनि यी मान्छे फेरि राष्ट्रिय सभामा आउनुपर्ने, यो भएन, यो न्यायसङ्गत भएन भन्ने कुरो भएको थियो। अब देउबाको हट, आरजूको हटको अघि त नेपाली काङ्ग्रेसको केही लाग्दैन। यिनीहरूको हटमा कृष्ण सिटौला राष्ट्रिय सभामा आए, राष्ट्रिय सभामा मात्रै आएनन्, त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट संसदीय दलको नेता के भनिन्छ त्यसको पनि नेता चाहिँ चुनिए। अब यसपछि के भयो, यी सिटौला कहिले पनि फेरि देउबाको मान्छे होइनन् है, योभन्दा पहिला यी आफ्नै एउटा गुट थियो, गुटभन्दा अगाडि यो देउबा विरोधी नै अभियानका मान्छे हुन्। अब के भयो, यति बनाइसकेपछि त देउबाको वाहवाही गर्न थाले नि यिनले। त्यसपछि यो विशेष महाधिवेशनको कुरा आयो। विशेष महाधिवेशनमा गगन थापाहरूको यो जुन विद्रोहको कुरा आइसकेपछि यिनले भए जति सबै विरोध मात्रै होइन कि निकृष्टताको हदै पार गरेर यिनी निर्लज्ज भएर गगन विश्वप्रकाशहरूको गाली र बेइज्जत गर्न थाले। तपाईँ हामीले सबैले सुनेका छौँ। अब यति भइसकेपछि पनि यो एरामा पुगिसक्यो, देश यहाँ पुगिसक्यो। अब यति भइसकेपछि नेपाली काङ्ग्रेसले हजुर कृष्ण सिटौला दाई भनेर उहाँलाई संसदीय दलको नेता मानिदिनु पर्ने, उहाँलाई संसदीय दलको नेता बनाएर पुजिदिनु पर्ने। म त के भन्छु भने यस्ता केही बुढापाकाहरूलाई मिल्छ भने राष्ट्रिय सभाबाट रिकल गरिदिउँ, राख्न केही आवश्यक छैन। उहाँहरूलाई अब विश्राम लिनुहोस्, दाजु भन्ने हो कि बा अङ्कल के भन्ने हो, तपाईँहरू विश्राम लिनुहोस्। तपाईँहरूले जे जे जति योगदान पुर्याउनु भयो, व्यक्तिगत रूपमा आफूलाई पुर्याउनु भयो कि राष्ट्रलाई पुर्याउनु भयो, त्यो समयले इतिहासले भन्ला, तपाईँ विश्राम लिनुहोस् भन्नुपर्छ। यदि अब मिल्छ रिकल गर्न मिल्ने हो भने, मिल्दैन भने पोजिसनहरूमा यङहरूलाई ल्याउनुपर्छ, पोजिसनहरू समानुपातिक हुनुपर्छ। अहिले मलाई लाग्छ राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलको नेता बनाएकी पन्तजी, उहाँ पनि महिला हुनुभएको कारणले एउटा राम्रो सन्देश गयो। त्यसपछि प्रमुख सचेतक बनाइएका पदम परियारजी, उहाँ युवा पनि हो, त्यसपछि दलित समुदायका मान्छे पनि हो र यङ इनर्जेटिक मान्छे भएको कारणले त्यो पनि एउटा राम्रो सन्देश गएको छ। यता प्रतिनिधि सभामा पनि भीष्म आङदम्बे पुराना नेता हुनु भए, उनलाई समेटिएको छ। त्यसपछि प्रमुख सचेतक, उपनेताहरूमा पनि युवाहरूलाई जसरी ल्याइएको छ, मलाई लाग्छ एउटा सन्देशमूलक काम भएको छ। तर सिटौलाजीलाई र अर्को रोकायाजीलाई यताबाट राष्ट्रिय सभाबाट निकालेकोमा देउवापक्षीय गुटका मान्छेहरू रुवावासी चलिरहेको छ। तर मलाई लाग्छ यस्ता धेरै मान्छेलाई पदबाट हटाउन आवश्यक छ, विश्राम लिन आवश्यक छ। विश्राम दिन चाहिँ ससम्मान विश्राम दिने वातावरण गगन थापाले बनाइदिनुपर्छ, यो नेपाली काङ्ग्रेसले बनाइदिनुपर्छ। तर 15औं महाधिवेशनमा आइपुग्दाखेरि यी नेताहरू अब फेरि नेताकै बिल्लामा दौडधुप गरिरहेको हुनु भएन। उहाँहरू चाहिँ विश्राम लिएर नयाँ युवा पुस्ताको लागि भोट मागिरहेका, नयाँ युवा पुस्ताको प्रतिनिधित्वको लागि काम गरिरहेका नेताहरू हुनु पर्यो। अब सधैँ यही मान्छेलाई टिका लगाएर केन्द्रीय सदस्य बनाउने, यही मान्छे सधैँ महाधिवेशन प्रतिनिधि बन्ने, यही मान्छे क्षेत्रीय प्रतिनिधि बन्ने, यो प्रक्रिया चाहिँ इन्ड हुनु पर्यो। र यसको सुरुवात सिटौलाजीबाट भएको छ, राम्रो छ। उहाँलाई रिकल होइन, उहाँलाई हटाइयो। कान्छाराम तामाङ जो रामेछापका सभापति छन्, उनलाई पनि कारवाही गर्ने, यस्ता उग्र र पाखण्ड प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अलिकति गल्ती भयो भने कारवाही हुन्छ भन्ने चाहिँ हुनु पर्यो, त्यो चाहिँ हुनु पर्यो। यस्ता थुप्रै मान्छेहरू छन् यो चुनावमा सरासर घन्टीलाई भोट माग्नेहरू छन्, सरासर एमालेलाई भोट माग्नेहरू छन्, उनीहरूलाई कारवाही हुनु पर्यो। र सिटौलाजीबाट एउटा राम्रो सन्देश गएको छ जस्तो लाग्छ। तर सिटौलाजीको पक्षमा रुनेहरू यो राजनीतिबाट ढिलो चाँडो बिदा।
होइन, भोट दिएर 2/3 सरकार बनाएको छ, 2/3 क्या यो सरकार। अनि चाहिँ सरकारले काम गर्नुपर्ने अध्यादेश ल्याएर होइन, त्यो 2/3 यानि कि 182 जनालाई चाहिँ त्यो ताली बजाउनलाई के त्यत्तिकै बसी बसी खानालाई त्यो पठाएको हो र भने सरकारी यत्रो तलब ए महिनाको 1 लाख रुपियाँ बसी बसी के खानालाई पठाएको हो? कति छन् हौ अझ? अनि त्यत्रो सरकारमा हुँदा पनि जे कुरा बनाउँदा पनि आफ्नै तर्फबाट ताली बज्छ हो, बट्टङ टङ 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 लाएर। अनि कहाँ पुरै टेबल ठटाएर यहाँ हात के ताली बजाएर चाहिँ कानुन परिवर्तन के अरे बनाएर चाहिँ सबैलाई चाहिँ जनताको सामुन्ने चाहिँ देखाउनु पर्नेमा चोर बाटो गएर पुरुक्क उताबाट घुमेर गएर सिधै गएर के गरे, धेरै कुरा थिएन, 2-3 घन्टाको काम थियो होला, फ्याटफुट बन्थ्यो अनि त संसद भवनबाटै पारित हुन्थ्यो होला। यो सरकार पनि यस्तो पाराले त धेरै टिक्दैन, टिक्दैन क्या, टिक्दैन यस्तो पाराले। टेबल ठटाएर जे कुरा नि गरिदिउँ न, टेबल ठटाएर के नौटङ्की गरिरहेको यो सरकार अब ढल्छ फेरि केही समयमा।
हेर्दा ठुलो कुरो जस्तो लाग्दैन कि साथीहरू, तर आचरण सुधार भनेको चाहिँ त्यो लङ टर्मसम्म चल्ने कुरा हो कि त्यसले चाहिँ भोलिका दिनसम्मलाई समाजमा संस्कार खडा गर्दछ। राजनीतिक संस्कार भनेको के हो त? आजसम्म राजनीतिक संस्कार नभएर लडाइँ झगडा जहिले पनि भइरहेछ, जनता आक्रोशित भएका छन्, नेताहरूलाई चोर भन्छन्, सांसदहरूलाई फटाहा भन्छन्, होइन? हो, यो कुराको उपचारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष त रवि लामिछानेको निर्देशनमा आफ्ना माननीयहरूले, सांसदहरूले माननीय भन्ने शब्द नलेखिदिनु होला भनेर आग्रह गरेका छन्। अब संसद सचिवालयले दिएको कुरा उनीहरूले आफै लेख्छन् भने त अब रविले कारवाही गर्न सक्ने त कुरा भएन, न्यायालय त होइनन् उनी। तर आफ्ना पार्टीका सांसदहरूलाई सल्लाह सुझाव र निर्देशनसम्म चाहिँ दिन उनले सक्ने भए। अब आफै अरूले माननीय भनुन् नभनुन्, आफै माननीय आफै हाननीय भएर काहीँ हेडमास्टर हप्काउँदै हिँडेको छ, काहीँ चाहिँ बाटो बाटोमा चाहिँ मानिसहरूलाई चाहिँ भनौँ न एउटा चाहिँ संस्कारहीन तरिकाले प्रस्तुति भइरहेको छ। त्यो होइन नि त। माननीय भएपछि त झन् सानो हुने हो नि त, सांसद हुने हो, एमपी भएपछि झन् सानो हुने हो। तर यहाँ त नेपालमा त झन् फुर्ती झार्ने, उही पुरानै काङ्ग्रेस एमालेकै चाहिँ सर्लक्कै गुण यतातिर सर्ने भयो हो। त्यसलाई करेक्सन गर्नको लागि रवि लामिछानेले बेलैमा एउटा जरो हाल्दै थियो घमण्डले, एउटा चाहिँ अहमताले जरो हाल्दै थियो, जनताबाट टाढा जाने एउटा कोसिस हुँदै थियो, त्यो कुरालाई करेक्सन गराए, निर्देशन दिए र त्यो जरो आज काटिदिए। त्यस कारणले अब कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले आफैले आफैलाई माननीय भन्दै गाउँतिर मक्ख परेर माला ओढ्दै हिँड्न पाउँदैन। कल्चरल्ली उसले पाउँदैन, उसले संस्कारको हिसाबले पाउँदैन, आचरण मोरलको हिसाबले पाउँदैन। अब हिँडिहाल्यो भने त कसले के भन्ने, त्यसलाई छिछि दूर दूर मान्छेले गर्ने अवस्था भयो। अब अरू पार्टीका पनि ले पनि मै माननीय मै हाननीय भन्ने हिँड्यो भने जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कल्चर र पद्धति सुरु गरिदिएपछि उनीहरूलाई पनि लाजमर्दो घिनलाग्दो अवस्था हुन्छ। जनताले पहिल्यैदेखि हानिरहेका हुन्, अहिले पनि उनीहरूलाई त हानिहाल्छन्, लखेटिहाल्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो संस्कार बनाउन जरुरी थियो र संस्कारको सुरुवात भएकोमा राम्रो भन्नुपर्दछ। विदेशतिर पनि हेर्ने हो भनेदेखि कुनै पनि देशमा माननीयमाथि माननीय हुँदैन। रिटर्न डकुमेन्ट काहीँ पत्राचार छ कुनै कूटनीतिक ठाउँमा, कुनै त्यस्तै चाहिँ ठुल्ठुला गभर्मेन्टका विभिन्न डिपार्टमेन्ट टु डिपार्टमेन्टले पत्राचार एक्सचेन्ज गर्नु पर्यो, अति फर्मल है त्यो पनि भनेदेखि त्यस्तोमा चाहिँ त्यो सरकारको बाध्यताले गर्दाखेरि त्यहाँ पदीय कुराहरू खुलाउनु पर्ने हुनसक्छ। त्यो लेटरको बडीमा चाहिँ के भित्र त्यो चिठीको भित्र चाहिँ कहिलेकाहीँ माननीय फलानाज्यू भनेर भन्नुपर्ने अवस्था हुन्छ। जस्तो सभामुखले, संसद सचिवालयले त्यो आदर गर्छ, त्यो that's okay. तर जनतामा जाँदा मै माननीय मै हाननीय भन्दै जतापात त्यता चिठी पठाउने जुन पद्धति छ, जुन छाडापन छ, त्यसलाई भने अब करेक्सन हुने भएछ। यो राम्रो खुसीको कुरा हो।
सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने भन्ने जुन पब्लिकमा हल्ला छ, यो चाहिँ वास्तवमा सरकारको इज्जतको लागि एउटा सुदनको आलो काँचो ठिटेपन ठिक छैन भनेर चाहिँ म यहाँ आएकी छु। विशेष गरेर बालेनलाई म के भन्न चाहन्छु भने रासोपाभित्र कुनै पनि त्यो गृह मन्त्रालयमा बस्न सुहाउने एउटा प्रहरीले, आर्मीहरूले इज्जतका साथ श्रद्धाका साथ भनेको मान्ने सबै कुरा बुझेको व्यक्ति रासोपाभित्र छैन। विगतमा रमेश लेखक र केपी ओलीलाई तर्साएको कारणले कारबाही भयो। आलो काँचोपनले गर्दाखेरि धेरै ठुला कामहरू बिग्रेर गए। बाहिर जनतालाई त अहिले त हुटुटी देखाउनु छ, वाउ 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 यो गर्यो त्यो गर्यो, गरेका काम पार लागे कि लागेनन् भन्ने कुरा काँचो माइन्डले हुँदैन क्या। एउटा 11 12 कक्षा पढ्दै गरेको र आइएनजिओले इङ्ग्लिस बोल्न सिकाएको व्यक्तिले नै मैले संसार जानेको छु भन्नु हुँदैन। वास्तवमै उनीहरू झुकेर होइन, गृहमन्त्रीले यो काम अराएको छ, हामीले यो गर्नुपर्छ भनेर प्रहरी प्रशासन सेनाहरू पनि झुकोस् एउटा कुरो। र त्यहाँ बसेको व्यक्तिले सर्वत्र बुझेको हुनु पर्यो कि राजनीति कानुन लगायत सारा कुरा बुझेर प्रहरीलाई कसरी, आर्मीलाई कसरी, कर्मचारीहरूलाई कसरी प्रयोग गर्ने भनेर बुझोस् र उनीहरूको पनि श्रद्धा उनीहरू त्यो गृहमन्त्रीमा झुकोस् होइन। गृहमन्त्री भएको एक घन्टा नभइकन ओली र लेखकलाई पक्राउ गर्नु पर्थ्यो कि एउटा विवेकी व्यक्तिले चाहिँ एक दुई दिन पर्खिएर प्रहरीका उच्च पदस्थ न्यायिक निकायका उता महान्यायाधिवक्ताहरू छानिसके पछाडि कस्तो खालको मुद्दा बनाउने। हिजो बाठाहरूले लामो राजनीतिक चाहिँ अनुभव भएका व्यक्तिहरूले रवि लामिछानेलाई थुन्दा एकमाथि अर्को खातमाथि खात मुद्दा कसरी बनाएका थिए, एउटाले भएन भने अर्को, अर्काले भएन भने अर्को गरेर पनि यिनीहरूले देशमा भ्रष्टाचारमा देशलाई डुबाएकै हो। यी विषयहरूलाई राम्रो सबै निकायहरूसँग संयन्त्र मिलाएर सोचेर मुद्दा बढाउनु पर्ने ठाउँमा जनताको मन जित्ने, ए मैले पक्राएँ अदालतले त छोडिदियो नि भनेर फित्तलो मुद्दा चाहिँ अदालतले छोड्दैन, सबैसँग सल्लाह गरेर गर्दैन, घन्टामा ए जा त्यसलाई पक्रेर ले, मुद्दा बिना पक्रेपछि छोड्नु परेन अदालतले। अनि यस्तो काँचोपनले हुँदैन नि, जतिवटा गरे पनि छोडिएको र बिग्रेको छ। र बालेनले स्वयं ग्रेडिङबाट झारेको पनि हो भने अहिले एउटा इज्जतिलो व्यक्ति आफै राजीनामा दिएको बेलामा कुनै आइएनजिओ र वैदेशिक शक्ति या कुनै पछाडिको ठुलो शक्तिले सुदनलाई राख्नै पर्छ भन्ने दबाब दिएको छ भने कुनै अरू सहायक कामहरू दिन सक्छन् होइन। यिनीहरूलाई नै अप्ठ्यारो छ, सरकारै ढल्ने अवस्था छ भने यस्तो देखिन्छ परिवेश हेर्दाखेरि। तर गृह मन्त्रालय भनेको त धेरै उच्च पोस्ट हो के, संसार बुझेको र जानेको हुनुपर्छ। इङ्ग्लिस बोल्न जानेको र हाइहुइले मात्रै चल्दैन, शैक्षिक व्यक्ति पनि चाहिन्छ। त्यहाँ बस्ने व्यक्ति वास्तवमै भन्ने नि न्यायाधीश, प्रहरीका उच्च पदस्थ, सेनाहरू, प्रशासनका सचिवहरू सबैभन्दा जान्ने व्यक्ति चाहिन्छ, अनि पो झुकाउन सक्छ, अनि पो कुरा बुझाउन सक्छ त। त्यसरी हुँदैन नि, इज्जत हो नि देशको। कोही नभएर खाँचै भएको रासोपामा कि अब सुदनलाई फेरि राख्नु पर्दा कि रवि बालेनका पनि पोल खुल्ने अप्ठ्यारो भयो कि विचार गरियोस् है यो कुरा। मुद्दा फितला हुन्छन्, पार लाग्दैन यस्तो गरेपछि।